विभिन्न जाहेरीको आधारमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि, सूचना सङ्कलन गर्दै जाँदाखेरि काठमाडौँका थुप्रै भागहरूमा केही सञ्चालकहरूले चाहिँ अवैध रूपमा भनौँ ठगी गर्ने नियतले आफूसँग भएको ट्रक अथवा कुनै पनि सवारी साधनलाई चाहिँ कृत्रिम रूपमा बाक्सा अथवा फलामको टेम्पोररी अथवा त्यसलाई फिक्स रूपमा कहीँ ढलान गरेको अवस्था, कहीँ बक्स राखेको अवस्था, कहीँ चाहिँ झिक्ने राख्ने एउटा फ्रेम बनाएको अवस्थामा चाहिँ ट्रकमा फिक्स गर्ने र त्यसमा चाहिँ बालुवा, इँटा, ढुङ्गा लगायत निर्माण सामग्रीहरू सप्लाई गर्ने र त्यसपछि सप्लाई गरेको आधारमा एउटा सप्लाई गरेर ठगी गरेको जुन एउटा हामीलाई गुनासो आयो, त्यसपछि हामीले करिब 23वटा डिपोमा आज छापा मार्दाखेरि हाम्रो प्रहरी कारवाहीमा जाँदाखेरि हामीले चाहिँ करिब 35वटा ट्रक त्यसरी ठगी गरेको अवस्थामा चाहिँ ट्रकहरू बरामद गर्न सफल भयौँ र त्यसै गरी हामीले 23जना चाहिँ डिपोको सञ्चालकहरूलाई नियन्त्रणमा लिएका छौँ। र अब अहिलेको यो ठगीको हेर्दाखेरि त्यहाँको तपाईँहरू पनि देख्न सक्नुहुन्छ, अहिले हामीले त्यो ट्रकहरू पनि यसरी डिस्प्ले गरेर राखेका छौँ। त्यो ट्रकमा चाहिँ करिब 6 इन्चसम्म त्यसले चाहिँ बाक्सा प्रयोग गरेको अथवा त्यो फ्रेम राखेको अवस्था देखिन्छ। त्यसमा चाहिँ 100 क्युफिट प्रति ढुवानी भनेर लगिन्छ, ग्राहकका पुर्याइन्छ, तर त्यसमा जाने चाहिँ 82.63 क्युफिट मात्रै जाने गर्दा यसले गर्दाखेरि के देखिन्छ भने यति डिफ्रेन्सेसको त्यो क्युफिट कमी हुनाले 1600देखि 2200सम्मको एक ट्रकमा 1600देखि 2200 सम्मको रुपियाँ फरक पर्न जाने भएको हुनाले यसले गर्दाखेरि आम उपभोक्ताहरू, तपाईँ हामी सबै आम उपभोक्ताहरू चाहिँ दिनानुदिन यसरी वर्षौँदेखि ठगिरहेको अवस्थामा चाहिँ आज हामीले यसरी प्रहरीले कारवाही गरेको छ र यसलाई चाहिँ अब जो जो पक्राउ पर्नु भएको छ उहाँलाई र ट्रक समेतलाई हामीले बरामद गरेर ठगीमा चाहिँ मुद्दा दायर गर्छौँ।
यो चाहिँ यहाँ यो लेयर हो नि त खासमा, यो चाहिँ एक्स्ट्रा हाले क्या, यति चाहिँ यिनीहरूले
हाम्रो अपरेसन सुरु भयो। अब नेपाल अधिराज्यको कुनै पनि ठाउँमा यस्तो किसिमको ठगी गरेको छ भने यहाँ मात्र होइन, काठमाडौँ, भक्तपुर, ललितपुरदेखि नेपालभरको सबै किसिमको डिपोहरूमा यस्तो किसिमको ठगी नियन्त्रण अभियान सुरु हुन्छ र सबै नेपाल प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय बाटै एउटा परिपत्र गरेर चाहिँ सबैलाई यस्तो गर्ने भन्ने किसिमको एउटा परिपत्र पनि हुन्छ र त्यही अनुसार सबै प्रहरीहरू मतलब सम्बन्धित निकायहरू चाहिँ यसतर्फ चाहिँ बढी सजग र चनाखो भएर चाहिँ कारवाहीतर्फ लाग्नेछ।
गाडी गाडी छन् त पुरै सारा।
तपाईँहरूको सञ्चार माध्यमबाट सबै उपभोक्ताहरूलाई चाहिँ यो कुराहरू पुर्याइदिनु होला। जो जो जहाँ जसरी ठगिनु भएको छ त्यो चाहिँ ठगिएको मान्छे चाहिँ हामी कहाँ आएर खुला रूपमा जारी दिन सक्नुहुन्छ। त्यो जाहेरीको आधारमा कति क्षतिपूर्ति दिनुपर्ने हुन्छ, कति नोक्सान हानि नोक्सानी पुर्याएको छ त्यो सम्बन्धित डिपोबाट नियम कानुन बमोजिम उहाँले लिन सक्नुहुन्छ।